साथीहरू नमस्ते, फेरि पनि सन्जु चर्चन च्यानलमा स्वागत छ। फेरि पनि तपाईहरुलाई आज सरादा भनेपछि या नेपाली चटनी भनौँ न अब है, नेपाली चटनी जापानिज सरादा भन्छ, यो लिएर आएको छु। यो चाहिँ आलुको सरादा है, आलुको सरादा भन्छ के अरे, हुन त यो नेपालीमा चटनी नै हो, आलुको अचार जस्तै हो है। ल यो जापानिज आलुको सरादा लिएर आएको छु। र सबभन्दा पहिला तपाईलाई के हाल्ने भनेपछि आलु भइहाल्यो, त्यसमा प्याज हाल्छु मैले है। त्यसमा अघि नै बनाएर राखेको थिएँ मैले यो काँक्रा र कुकुम्बर र सरी क्यारोट है, लिएर आएको छु। त्यसमा तपाईहरुलाई के हाल्छु भने अलिकति ब्ल्याक पेपर हालेको छु है। ल अलिक ब्ल्याक पेपर हाल्छु। त्यसमा तपाईहरुलाई अलिकति यो दुई तिनवटा अन्डा पनि हालेको छु है साथीहरू। ल अनि अब नुन त स्वाद अनुसारको हाल्न पर्यो हैन। ल अघि पनि मैले आलुमा हालेको थिएँ, त्यही भएर धेरै नहालौँ। ल अब यसलाई मुसौँ है साथीहरू। ल मुसौँ है। ल एकछिन मुस्छु अनि फेरि तपाईहरुलाई फेरि देखाउनु छ है। ल साथीहरू, ल मैले मुसेँ है। अब यसमा चाहिँ अब केही पनि हाल्नु पर्दैन, नेपाली भएपछि पिरो सिरो हाल्थेँ के अरे, तर अब जापानिजहरूले पिरो खाँदैन, त्यसै भएर मैले माइनेज युज गर्छु है। माइनेज हाल्छु है साथीहरू। ल माइनेज हालेँ, अब कतिको हुन्छ हेरौँ है। अनि सजिलो छ, तपाईहरु पनि बनाएर खान सक्नुहुन्छ है। मेरो रेसिपी हेरेर बनाएर खानुस् है। सिम्पल आलुको सरादा यानि आलुको के भन्छ यसलाई, चटनी भनौँ न है। हामी त आलु त भन्छ क्या, तर उनीहरूले चाहिँ अब त्यही हो सरादा। ल माइनेज हाल्यो, नुन हाल्यो, अनि ब्ल्याक पेपर हाल्यो, अनि रेडी हुन्छ। ल यो नै हो साथीहरू, हल्का रमाइलो मिठो सजिलो छिट्टो। ओके ल कतिले मनपर्छ बनाएर खानुस्, मिठो लाग्छ कि लाग्दैन कमेन्टमा लेखिदिनुस्। ल मेरो चाहिँ यो रेडी भयो आलुको सरादा। Thank you for watching my video.